आजका सम्मानित मेरा प्रिय सहकारी साथीहरू, मान्यज्यूहरू, प्राज्ञिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू, रिनपोछे र गुरुहरू, सबै महिला तथा सज्जनवृन्द सबैलाई यो बिहान छ प्रभातकालीन अभिवादन। लस्सो फ्याफुल्जी, टसिदले, सेवारो, जोरले, सलाम वालेकुम, जय नेपाल। लाल सलाम। आज तपाईँहरूले सम्मान गर्न बोलाइरहनु भएको छ। कृषि कार्यक्रम के आमा पनि त्यहाँ छेउमा बसिरहनु भएको छ, उहाँलाई सलाम छ, ढोग पनि छ। हामी एउटा उल्लासमय वातावरणमा छौँ। धेरै वर्ष अगाडिदेखि नेपाली जनताहरूले आफूले चुनिएका सांसदहरू, प्रतिनिधिहरूबाट संविधान आफूलाई शासन गर्ने मूल कानुन बनाउने सपना देख्नुभएको थियो। त्यो सपना पुरा गर्नको लागि एउटा सामान्य परिवारको मान्छे रामेश्वर फुयाललाई निर्वाचित गरेर यो क्षेत्रबाट पठाउनु भएको थियो। तपाईँले देखेको सपना नजिक नजिकबाट पुरा हुने गरी, हिमाल पनि हाँस्ने गरी, पहाड पनि हाँस्ने गरी, तराई मधेस पनि हाँस्ने गरी, उपत्यका पनि हाँस्ने गरी संविधान ल्याएका छौँ। महिलाहरू पनि खुसी हुनुहुन्छ, जाति जनजातिहरू खुसी हुनुहुन्छ। हामीले राम्रो संविधान बनाएका छौँ, लोकतान्त्रिक संविधान बनाएका छौँ। राष्ट्रियतालाई बलियो बनाउन प्रयास गरेका छौँ। अब छोरा र छोरी बराबरी हुनेछ, गाउँ र सहर सुविधाले बराबरी हुनेछ र शारीरिक श्रम र मानसिक श्रम गर्नेहरूलाई उस्तै उस्तै मायाले हेरिनेछ र हाम्रो देश अब आनन्दको देश बन्नेछ, समृद्ध देश बन्नेछ, सम्पन्न देश बन्नेछ। त्यो सम्भव छ भन्ने कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु। संविधान बनाउन जाँदा खुट्टी देख्दै चाल पाउला, हेरौँला भन्नेहरू 7-10 दिन अगाडि पनि थिए। छिमेकी देशबाट पनि आएर कहिले कुनै होटलमा, कहिले कुनै होटलमा बसेर बम्काइरहेका थिए र धम्काइरहेका थिए, बनाउला नेपालीहरूले संविधान भनेर हामीले बनाएर देखाइदियौँ। नाकाबन्दी भोग्नु पर्यो। यहाँ धेरै युवाहरूलाई देखिरहेको छु, गालामा राष्ट्रिय झन्डा टाँसेर नझुक नेताहरू भन्नुभयो, हामी झुकेनौँ, हामीले ठिक गऱ्यौँ र हाम्रो देशको झन्डालाई अझ उच्च बनायौँ। यसमा काङ्ग्रेस भनेनौँ छिरिङ भाइ, कम्युनिस्ट भनेनौँ, हलो पनि भनेनौँ र मान्य छिरिङलाई भने मैले, हामी सबै एकताबद्ध भएर काम गऱ्यौँ। 16 बुँदे जुन दिन च्यात्यौँ त्यसले समस्या पैदा गरेको थियो। अब आज त्यो 16 बुँदे च्यात्न हुँदैन थियो भन्ने चेत सबै राजनैतिक दललाई पराउनु पर्दछ। यसका लागि तिनवटा संस्था मिलेर सम्मान गर्न सक्नुहुन्छ भने तिनवटा पार्टीहरू मिलेर, पाँचवटा पार्टी राष्ट्रिय पार्टी मिलेर सबै जनता मिलेर देश चलाउने छौँ, यो सम्भव छ। यसका लागि सबै धर्म मान्नेहरूले आफ्नो धार्मिक आस्था विश्वास अनुसार काम गर्नु। उहाँले अत्यन्त मभन्दा अघिल्ला वक्ता सम्भावना छ। हामी बुद्ध जन्मिएको देश नेपाल 2661 वर्ष अगाडि भगवान बुद्धले दिनुभएका आदर्शहरू पुरा गर्नको लागि राजनेताहरूले नेतृत्व गर्नुहुनेछ, त्यो कुरामा तपाईँहरू विश्वस्त हुनको लागि अहिले भए बुद्धले पनि उहाँले दिने विचारहरू यतिखेर राजनेताहरूले भूमिका खेल्ने कुरा नै हुन्थ्यो होला। मैले यो सन्दर्भ किन जोडिरहेको छु भने शान्तिको लागि काम गर्नु, लोकतन्त्रको लागि काम गर्नु, जनजीविकाका लागि काम गर्नु, ज्येष्ठ नागरिकका लागि काम गर्नु, महिलाहरूका लागि काम गर्नु, युवाहरूका लागि काम गर्नु, सडकमा परेका बालबालिकाका लागि काम गर्नु, अपाङ्गता भएकाहरूका लागि काम गर्नु, त्यही होइन र भातृत्वको कुरा, त्यही होइन र करुणाको कुरा, त्यही होइन र मैत्रीको कुरा। बुद्धले यतिखेर यस्तै विचारहरू थप दिनुहुन्थ्यो होला। तसर्थ हामी अन्तर्राष्ट्रिय बुद्ध सर्किट एउटा बनाऊँ। लुम्बिनी बुद्ध जन्मेको थलो, बौद्ध गया, स्वयम्भू, बौद्धनाथ, फर्पिङ, जामाचोक, मणिचुट, त्यसै गरी नवबुद्ध र बामियान अफगानिस्तानसम्म जोडौँ।
50 लाख मान्छेलाई रोजगारी पनि सिर्जना हुन्छ, धार्मिक सहिष्णुता पनि वृद्धि हुन्छ, होइन हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। र हामीले नेकपा एमालेको तर्फबाट क्षेत्र नम्बर 3 को तर्फबाट 70को प्रतिबद्धता पत्रमा नै त्यही लेखेका थियौँ, त्यही अनुसार संसदमा संविधान सभामा पनि भूमिका खेलिरहेको थियो छ। र हाम्रो देशको तर्फबाट प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले बिमस्टेकको बैठकमा बुद्ध अन्तर्राष्ट्रिय सर्किट बनाउनुपर्छ भन्ने कुरा पारित गरेर आउनु। म स्वर्गीय नेतालाई धन्यवाद दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। तर विडम्बना यहाँ बजेट बनाउँदाखेरि डाक्टर रामचन्द्र महतोले राखिदिनु भएन। यो पनि तपाईँलाई म दुःखको कुरा सुनाउन चाहन्छु। पशुपति अन्तर्राष्ट्रिय सर्किट, पशुपति, काशी, कागेश्वरी, शिवपुरी, उत्तरगया, कहाँ कहाँ जो मुक्तिनाथ अनि गोठाटा नजिकै रहेको नौतन धाम जस्ता ठाउँहरू जोडेर अन्तर्राष्ट्रिय पशुपति परिपथ बनाउन सकियो भने अर्को 50 लाखलाई रोजगारी सिर्जना हुनेछ। अब ढुङ्गा रातो हुनै पर्दछ, पेड तातो हुनै पर्दछ, त्यस्तो प्रजातन्त्र ल्याउनु पर्दछ। यसलाई हामी योग्यता अनुसारको काम, काम अनुसारको दाम पाउने समाजवाद उन्मुख समाजवाद निर्माण भनेर भन्ने गरेका छौँ वैज्ञानिक राजनीतिक परिभाषा। त्यो दिशातर्फ मुलुक अगाडि जान्छ। त्यो बेलामा हामी निर्वाचित हुने मान्यहरूको भूमिका के हुन्छ? जनतालाई राम्रो राम्रो हुने कुरामा सबै राजनीतिक पार्टीहरू मिल्नेछौँ। न्यूनतम त्यो क्षेत्र नम्बर 3 मा कुनै पनि फरक नपारिकन काम गर्ने कुरामा म छिरिङजीहरू लगायत हामी सबै एउटै पार्टीका जस्तो गरी राष्ट्रिय झन्डामा काम गरौँला, हुन्छ कि हुँदैन? त्यो सम्भव छ। हामी त्यो दिशामा काम गर्छौँ। अन्य मुद्दाहरू, सडकका मुद्दाहरू छन्, खानेपानीका मुद्दाहरू छन्। मेलम्चीको खानेपानी बौद्ध जोरपाटी हुँदै जाने, पाइप मात्रै छाम्ने, पानी खान नपाउने व्यवस्था छ, त्यो हुन दिँदैनौँ। पहिलो चरणमा कार्यान्वयन गरेर प्रदेश लाग्नेछ, केन्द्र लाग्नेछ, स्थानीय तह लाग्नेछ। अनि बुद्ध स्तूप डुब्न लाग्दा के गर्ने मान्यज्यू भनेर सोध्नु होला मलाई। तपाईँको प्रश्न अवश्य पनि थियो र छ। मैले संसदमा कुरा उठाएको थिएँ, यदि वैकल्पिक व्यवस्था नगर्ने हो भने, भौतिक पूर्वाधार तयार नगर्ने हो भने डुङ्गा किन्नु पर्यो सरकारले भनेर भनेको थिएँ व्यङ्ग्यका हिसाबले। त्यसलाई जवाफ दिनको लागि राज्यलाई बाध्य बनाएर अहिले 61 करोडको एउटा परियोजना चाबेलदेखि बौद्ध हुँदै नारायणटारसम्म दुवैतर्फ ढल अगाडि बढ्ने र एउटा ढल नगर कार्यालय वडा कार्यालय 6बाट तल्लापट्टि अगाडि बढ्छ र अर्को अडिमा तर्फबाट पनि जान्छ। त्यो व्यवस्थापन गर्नको लागि हामी तिनैजना सँगसँगै एउटै राष्ट्रिय झन्डा लिएर आम काममा लाग्नेछौँ। सडक छेउका मान्छेहरूले मुआवजा पनि पाउनु पर्दछ, बागमती किनारका मान्छेहरूले मुआवजा पनि पाउनु पर्दछ। यो कुरा कतै गएर भन्ने कतै गएर नभन्ने गरी गरेका छैनौँ। चुनाव जितिन्छ या जितिँदैन भन्ने कुरा माया पाए जितिहालिन्छ। साझा ढङ्गले हामी यी कामहरू उठाएका छौँ। रोजगारी केन्द्रित काम गर्न प्रयास गर्नेछौँ। अब रोजगारी नेपालमै सिर्जना हुन सक्ने कुराका लागि पनि प्रयास गर्छौँ। आइन्स्टाइन हुन कोही जान्छ र विदेशमा पढाएर फेरि देश फर्केर आउँछ भने आइन्स्टाइन बन, यसका लागि शुभकामना छ। नेपालमा मात्रै मात्र बस भन्न मिल्दैन, तर नेपालमै रोजगारी खोज्दै खोज्दै आउनुपर्ने नेपाल बनाउनको लागि अब हाम्रो राजनीतिक क्रान्तिको पाटो लगभग सकियो। अब हामी आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति पुरा गर्नको लागि तीन सरकारहरू लाग्नेछन्। जनताको अत्यन्त ठुलो पहल कदमी सँगै जोडेर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार गरे किन हुँदैन, यो हेर्नको लागि म यही जम्बु डाँडालाई भन्न चाहन्छु। जम्बु डाँडामा एउटा रुख पनि थिएन। मेरो मित्र कृष्ण राई क्षेत्रीय कमिटीको अध्यक्ष हुनुहुन्थ्यो, म जिल्ला कमिटीको प्रमुख थिएँ। वीरेन्द्र लामा र किसान लामाहरू हुनुहुन्थ्यो काममा। हामीले पहिलो रुख रोप्न सुरु गऱ्यौँ। रत्नपार्कमा भएको, रत्नपार्कको त्यो भित्र भएको त्यो बगैँचामा भएका काम नलाग्ने खतरा खुत्रुक अल्ला रुखहरू लिएर आयौँ, यहाँ रोपेर सुरु गऱ्यौँ। त्यहाँ काम नलाग्ने यहाँ के वाह कति राम्रो छ सेता रुखहरू हेर्नुहोस् त, अहिले दाइले भन्नुभएको थियो नि, त्यसपछि त्यसको निर्माण, त्यहाँसम्म जाने बाटो, त्यसपछि किनाराको बाटो, हरियाली सहितको कुरा, 5 फिट अग्ला मात्रै रुख रोप्ने अभियान जे चलाइयो साझा अभियानको रूपमा, वाह राम्रो पनि त सुरु भएको छ। हनुमानको कुरा गर्नु हो, हनुमान निर्माण भएको छ, कहाँ बनाउनु पर्छ बुद्धको मूर्ति? मैले त यस्तो सोचिरहेको छु, तारेभिरभरिको एउटा तारा या बुद्धको मूर्ति बनाएर अनि मान्छेलाई ती हेर्न आइरहनु पर्ने बनाउनु पर्नेछ। 71 साल भाद्रको 16 गते आज मैले बोले जस्तै गरी निर्वाचन जिते पछाडि मैले राखेको थिएँ यो तारेभिरमा बाटो नपुगिकन घिउ चाकु खाइँदैन माघ 1 गतेको भनेर 11 मिटर 10 मिटर चौडा बाटो 10 किलोमिटर हामीले बनायौँ। पुसको 10 गते कारगेट जस्तै गरी लाम लस्कर गाडीहरू पुगे। मैले त्यहाँका बज्यूहरूलाई भने अब के गरौँ, बाहरूलाई भने मैले अब के गरौँ, अब घिउ चाकु खाने कि नखाने? बाआमाले भन्नुभयो टोखाको चाकु लिएर आउने, यीको घिउ पनि जोड्ने, घिउ चाकु खाने, राष्ट्रिय झन्डा गाड्ने भनेर भन्नुभयो। माघ 1 गतेदेखि फहराइरहेको झन्डा, राष्ट्रिय झन्डा हेर्न आउनुहोला, बाटो बनिरहेको छ हेर्न आउनुहोला, जनता जाग्यो भने हुँदो रहेछ त्यो तारेभिर हेर्न आउनुहोला। माघको 1 गते काउन्ट डाउन सुरु भएको छ, 24 दिन बाँकी छ। तारेभिर आउनुहोस्, घिउ चाकु खाउँला, जनताले मिलेर गऱ्यो भने के हुन्छ भन्ने कुरा दृष्टान्त देख्न पाइन्छ। तारेभिर मात्रै भनेर हुन्छ भन्नुहोला। बौद्धमा गत वर्षदेखि 200 वर्ष अगाडिदेखि सुरु भएको तिमालकाले बौद्धाली जात्रा, बौद्धकाले तेमाल जात्रा भन्ने चलन रहेछ। सम्पूर्ण जनसमुदाय मिलेर बौद्ध तेमाल राष्ट्रिय पर्व मनाउने भनेर सुरु भएको छ। अब प्रदेश सभामा हिजो रामेश्वर फुयाल संविधान सभाको सदस्य निर्वाचित गर्ने जनताले रामेश्वर फुयाललाई पनि, कृष्ण राईलाई पनि, छिरिङ लामालाई पनि निर्वाचित गर्नुभएको छ। यो वर्ष अत्यन्त गौरवका साथ हामी बौद्ध तेमाल जात्रा मनाउनेछौँ राष्ट्रिय पर्वको रूपमा। यसमा यो वर्षका सबै क्यालेन्डरहरूले राष्ट्रिय पर्वको रूपमा उल्लेख गर्नेछन्। यो वर्षको सन् 2018 को टिकट मालामा नेपाल सरकारले बौद्ध स्तूप अङ्कित गर्ने गरी, तेमाल जात्राको अङ्कित गर्ने गरी टिकट छाप्ने निर्णयको प्रक्रिया अन्तिम तहको यो कुरा तपाईँलाई सुनाउन चाहन्छु। बाँकी रहेछ भने के गर्ने, सँगै मिलेर गरौँला। धन्यवाद। लाल सलाम।